के भन्नु तिमीहरू बुझ्छौ?
होइन, यहाँ भन्नु छ। तिमीहरूको हामी पछि लागिरहनु
हेर, पैसा ठुलो कुरो होइन है। यहाँ खरसाङमा चाहिँ अब बिमारी आएको छैन कि तिमीहरू बिमारी
भनिरहनु पर्यो नि तिमीहरूले। यो भाइ दोकानेहरूले भने
खोल्दैमा जिरोमा कि जिरोमा।
भन्नुपर्छ तैँले, होइन भोलि दोकान नराख भाइ। तिमीहरू पैसा कमाउनु मात्रै खोज्छ साला। त्यति बताउनु सक्दैन।
बेच्दिनँ भन, काटेर बसेर बेच्दिनँ भन।
दिल्लगी तिनीहरूले भन्छ दिल्लगी गर्दैछ क्या भाइ, हेर राम्रो हुँदैन। हाँसेर नडर। कति दिन भइसक्यो तिमीहरूलाई भनेको? घरिघरि भन्नु क्या। अब खुल्ला छ भने चाहिँ रड्डी गरिदिन्छु नि। दिल्लगी हो तिमीहरूको यो। एकदमै अब चाहिँ असहाय भयो है। हिजो अस्तिसम्म हामीले जुन प्रकारले एउटा राम्रो तरिकाले, एउटा प्रशासनिक तरिकाले हामीले सम्झाउँदै थियौँ, तर यहाँ त कस्तो हुँदैछ, दोकानेहरूले पनि टेर्नु छोडिसक्यो। जुन चाहिँ एलाउ छ, जुन जुन दोकानहरूलाई खोल्न छ, सरकारको पक्षबाट खोल्नु भनेको छ, त्यो खोल, हामीलाई भन्नु केही पनि छैन। तर यहाँनिर होलसेल दोकानहरू धरी खोल्नु थालिसक्यो। कसैले कोल्ड ड्रिङ्क बेचिरहेको हुन्छ, यस्तो प्रकारको सानो सानो कुरोको लागि दोकान खोल्नु थाल्यो र त्यसले गर्दाखेरि मान्छे भिड हुँदैछ। हामीले धेरैपल्ट कोसिस गऱ्यौँ रोक्ने, होइन, सम्झाउने कोसिस गऱ्यौँ, अब भएन त्यो प्रकारले। अब अलिकति हामी अब यो स्ट्रिक्टली हामी गर्नेछौँ भोलिदेखि र आजदेखि जति पनि जो जो एलाउ छैन दोकानहरू खोल्ने, उनीहरूलाई पनि हामीले सम्झाएको छ। र भोलिदेखिको चाहिँ यिनीहरूले के अरे खोल्यो भने, यस्तो दोकानहरूले खोल्यो भने चाहिँ प्रशासनको पक्षबाट एकदम कडा कारवाही गरेको हुनुपर्छ। किन भन्दाखेरि यहाँ प्रशासनको तर्फबाट पनि स्ट्रिक्टली गर्नु नसकेर सायद यहाँनिर डे बाई डे मान्छे छाडा हुँदै जाँदैछ र त्यसले गर्दाखेरि जति छाडा हुँदै जाँदैछ त्यति नै हामी एउटा रिस्क उयसमा पर्दै जाँदैछौँ हामी। र त्यसले गर्दाखेरि भोलि केही पनि हुनसक्छ यहाँनिर। यो प्रकारको खेलाँची गऱ्यो भने भोलिको दिन यहाँनिर महामारी फैलिएर जाने एकदमै सम्भावना छ। त्यसले गर्दाखेरि अब भोलिदेखि हामी एकदम लागिपर्छ यो कुरोमा र तपाईँहरूको पनि साथ चाहिन्छ, हामीलाई दोकानेको पनि साथ चाहिन्छ, जनताको पनि साथ चाहिन्छ। किन भन्दाखेरि चाहिन्छ, खानेकुरो किन्नुपर्छ, तर आफू पनि डिसिप्लिन भएर, डिसिप्लिन वेमा जुन सोसियल डिस्टेन्सहरू भयो यिनीहरूलाई मध्यनजर राखेर उहाँहरूले गरिदियो भने भइगयो नि, हामीलाई भन्नु केही पनि छैन। तर यहाँनिर किन्नु आउने मान्छेले पनि टेरेको छैन, दोकानेले पनि सम्झाएको छैन। त्यो मात्रै नभएर ग्लोभ्सहरू पनि लगाएको छैन कतिवटा दोकानेहरूले। जसले लगाएको छ त्यसलाई सेनिटाइज पनि गरेको छैन, त्यही ग्लोभ्सले पैसा दिइरहेको छ। त्यही प्रकारले एकदमै यस्तो प्रकारको खेलाँची हुँदैछ र त्यसले गर्दाखेरि असहाय भयो। हेर्नुहोस्, हामी पनि सुरक्षित छु भन्ने महसुस अब हामीले गर्नु छोड्यौँ, मतलब हामी इन्सेक्योर छौँ। र त्यसले गर्दाखेरि हामी अब हामीले आफ्नो खरसाङ बचाउनु, यो पाहाड बचाउनु, हाम्रो घर बचाउनुलाई चाहिँ हामी अब निक्लिनै पर्छ भन्ने उद्देश्यले चाहिँ आज हामीले सुरु गरेँ र भोलिदेखिको अझै कडा हुनेछ, हामी एकदमै कडाकडी गर्नेछौँ।